संघीय सरकार अन्तर्गतका 40 निकाय तथा अन्तर्गतका कार्यालयहरूमा कुल 2160 थान सरकारी सवारी साधन तथा यन्त्र उपकरण प्रयोगविहीन अवस्थामा रहेको पाइएको छ। पुराना सरकारी सवारी साधन तथा यन्त्र उपकरणहरूको व्यवस्थापन गर्ने सम्बन्धमा गठित कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदन अनुसार संघका 49 निकायमध्ये 40 निकायमा मात्रै 2160 थान पुराना सवारी साधनहरू प्रयोगविहीन अवस्थामा छन्। प्रतिवेदनमा प्रयोगविहीन उपकरण 197 थान, दुई पाङ्ग्रे सवारी साधन 1187 थान र चार पाङ्ग्रे सवारी साधन 776 थान रहेको उल्लेख छ। त्यसैगरी 137 थान उपकरण, 908 थान दुई पाङ्ग्रे र 539 थान चार पाङ्ग्रे सवारी साधन तथा उपकरण लिलाम गर्नुपर्ने अवस्थामा छन्। नेपाल सरकार मन्त्रीपरिषदको 2081 मङ्सिर 6 गतेको निर्णयअनुसार सरकारी निकायको स्वामित्वमा रहेका पुराना सवारी साधन तथा यन्त्र उपकरणहरूको लगत तयार गरी व्यवस्थापन गर्ने उपायहरू समेत सिफारिस गर्न गठित कार्यदलले 2082 वैशाख 15 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रतिवेदन बुझाएको छ। कार्यदलले विभिन्न सुझाव दिए पनि त्यस विषयमा सरकारले कुनै ठोस निर्णय लिएको छैन। यद्यपि यस विषयले संसदमा भने प्रवेश पाएको छ। सोमबार प्रतिनिधि सभामा नेकपा एमालेकी सचेतक सुनिता बरालले प्रयोगविहीन 2000 बढी सरकारी सवारी साधनको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएकी छिन्। ती सवारी साधनलाई विद्युतीय सवारीमा बदल्न सकिन्छ वा के गर्न सकिन्छ भन्ने हेर्न आवश्यक रहेको उनको भनाइ छ।
काठमाडौँ र काठमाडौँ बाहिरका धेरै सरकारी निकायमा हजारौं सवारी साधनहरू प्रयोगविहीन अवस्थामा भेटिने गरेका छन्। सरकारले प्रयोग नभएका सवारी साधन व्यवस्थापन गर्नका लागि कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले प्रतिवेदन पनि बनाइसकेको अवस्था छ। उक्त कार्यदलको प्रतिवेदनमा विभिन्न मन्त्रालय र निकायहरूमा गरेर 2000 भन्दा बढी गाडी सवारी साधनहरू चाहिँ प्रयोगमा छैनन् भन्ने तथ्य उल्लेख गरिएको छ। तथ्याङ्क अद्यावधिक नहुनु, समयमा लिलामी नहुनु, मूल्य निर्धारणमा कठिनाई हुनु, अभिलेख व्यवस्थित नहुनु र लिलामी गर्नुपर्ने सवारी साधनको राजस्व नतिर्नुका कारणले पनि धेरै समस्या परेको भनेर उल्लेख गरिएको उक्त प्रतिवेदनमा छ। त्यसकारण योतर्फ सरकारले ध्यान दिन जरुरी छ। पुराना सवारी साधनले ठाउँ मात्रै ओगटेका छैनन् कि वातावरणमा पनि नकारात्मक असर पुर्याइरहेका छन्।
प्रधानमन्त्री कार्यालयसहित अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय बुटवल र वीरेन्द्रनगरले विवरण नदिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकाभित्र 811 थान र उपत्यका बाहिर 376 थान दुईपाङ्ग्रे सवारी साधन प्रयोगविहीन अवस्थामा छन्। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र 483 थान र उपत्यका बाहिर 293 थान चारपाङ्ग्रे सवारी साधन प्रयोगविहीन अवस्थामा छन्। त्यसैगरी उपत्यकाभित्र 84 थान र उपत्यका बाहिर 113 थान उपकरणहरू पनि प्रयोगविहीन अवस्थामा रहेको पाइएको छ। जसमध्ये उपत्यकाभित्र 47 थान उपकरण, 640 थान दुईपाङ्ग्रे र 327 थान चारपाङ्ग्रे गरी जम्मा 1014वटा सवारी साधन तथा उपकरणहरू लिलाम गर्नुपर्ने अवस्थामा रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी उपत्यका बाहिर 90 थान उपकरण, 229 थान दुईपाङ्ग्रे र 182 थान चारपाङ्ग्रे गरी कुल 501 थान सवारी साधन तथा उपकरणहरू लिलाम गर्नुपर्ने अवस्थाका छन्। गृह मन्त्रालय तथा अन्तर्गतका कार्यालयहरूमा सबैभन्दा बढी 267 थान सवारी साधन लिलाम गर्नुपर्ने अवस्थामा रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी कुल 576 थान सवारी साधन तथा उपकरणहरू मर्मत गर्नुपर्ने अवस्थाको रहेको पाइएको छ। काठमाडौँ उपत्यकाभित्र 37 थान उपकरण, 132 थान दुईपाङ्ग्रे र 126 थान चारपाङ्ग्रे गरी जम्मा 295 थान र उपत्यका बाहिर 23 थान उपकरण, 147 थान दुईपाङ्ग्रे र 111 थान चारपाङ्ग्रे सहित जम्मा 281 थान सवारी साधन तथा उपकरण मर्मत गर्नुपर्ने अवस्थाको रहेको प्रतिवेदनमा उल्लेख छ। हुन त प्रत्येक पटक सरकारले अनावश्यक सवारी साधनलाई बिक्री गर्ने, मर्मत गर्ने लगायतका विषय दोहोर्याइरहन्छन्। एकातिर अर्थतन्त्रमा परेको चापका बावजुद यस्ता आम्दानी हुने विषयलाई सरकारले ध्यान नै दिँदैन। वर्षौंदेखि सिंहदरबार र सरकारी कार्यालय कवाडखाना जस्तो भन्दा पनि सम्बन्धित निकायहरू देखेको नदेखे झैँ गर्छन्। बरु नयाँ सवारी साधनको लागि कसरी बजेट व्यवस्थापन गर्ने भन्ने ध्याउन्नमा बढी ध्यान केन्द्रित गर्ने गरेका छन्।